मर्निङ, नमस्ते, जय मसी तपाईँहरू सबैलाई।
In 600 meters, turn right onto Birch Road, County Road 26.
All the way from Brantford. अनि आज बिहानी चाहिँ मेरो गाडी फसेको थियो अनि एकदमै टायरहरू पनि चेन्ज गर्नुपर्ने है। सो फाइनली अहिले चाहिँ डन भएर म चाहिँ अब यहाँ ब्रान्डफोर्डबाट लेथब्रिज जाँदैछु होइन। सो तपाईँहरूलाई बाटोमा आउने हरेक कुराहरू म देखाउने छु।
Turn right onto Birch Road, County Road 26.
सो हेर्न नबिर्सिनु होला बाटोको राम्रो राम्रो रमाइलो दृश्यहरू र बाटोमा के के आउँदो रहेछ भन्ने कुराहरू म तपाईँलाई प्रत्येक कुराहरू देखाउने कोसिस गर्नेछु।
Continue on Brant County Road 4 for 10 kilometers.
enjoy गर्नु होला भिडियो हेरेर। र आज चाहिँ मेरो गाडीको टायरहरू सबै फेरेर चाहिँ म बाटो लागेको छु फाइनली होइन। सो it's almost 8 बजिसकेको छ। बाटो चाहिँ एकदम हिउँ यसरी सोरेको छ, सोर्नु चाहिँ, तर चिप्लो चिप्लै छ। म कम्ती स्पिडमै हिँडिरहेको छु, जस्ट 90 होइन, मिलाएर हिँड्नुपर्ने हुन्छ। सो मेरो जिपिएस अलरेडी रेडी छ, हेर्नु होला। अनि यहाँदेखि चाहिँ मैले ग्रेट नर्दर्न रोड सुसेन मेरीसम्मको मात्रै लगाएको छ जिपिएसमा, कारण चाहिँ डाइरेक्ट लेथब्रिजसम्मकै लगायो भने चाहिँ युएसको बाटो देखाउँछ। यसले पनि स्टिल युएसकै बाटो देखाउँछ, तर मोबाइलमा पनि यसरी लगाएर जानुपर्ने हुन्छ, किनभने यो लोड चाहिँ युएसको बोर्डर क्रस गर्नु हुँदैन नि त, त्यही भएर। सो बोर्डर क्रस नगरी इनसाइड क्यानाडा रुट कुन कुन रुट जाइन्छ भन्दाखेरि 401, अब 403 पसिन्छ, 403ले 401 हाल्छ, त्यस पछाडि 401ले 400 बेरी हाल्छ, अनि 400ले फेरि 417 हाल्छ। कतिजना चाहिँ 11 पनि चलाउनुहुन्छ होइन, हाइवे 11। म चाहिँ 417 लिएर जान्छु। सुसेन मेरी कन्टिन्यू टु 417 विनिपेगसम्म जान्छ, थन्डर बे हुँदै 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 विनिपेग छिरेपछि चाहिँ अनि ट्रान्स क्यानाडा हाइवे भन्छ हजुरहरू। सो त्यस्तो छ, किप वाचिङ होइन। र म यहाँबाट हिँड्दाखेरि चाहिँ मैले अहिले कक्सट रोडमै छु। यो रोडले चाहिँ अब म 24मा राइट टर्न गरेर अनि 403मा प्रवेश गर्छु। सो हजुरहरूलाई यो जानकारी रोडको बारेमा। अनि आज म फ्यामिली डे हो, तर के गर्ने, लोड अलरेडी बुक भएको कारणले लोड लिएर जाँदैछु होइन। अनि म चाहिँ एक्लै ड्राइभ गर्दिनँ, मेरो चाहिँ टिम ड्राइभिङ हो। मेरो मित्र चाहिँ अघि सुतिसक्नु भएको छ, किनभने फुल्ली रेस्ट गर्नुपर्छ होइन राति गाडी चलाउनको लागि भनेर चाहिँ। सो एनिवेज हामी फाइनली बाटोमा है त हजुरहरू। हिउँ चाहिँ यसपालि धेरै परेको छ। वाउ, हिउँ त यसपालि त के भन्ने र, अन्टारियोमा त, नर्दर्न अन्टारियोमा त लास्टै हिउँ परेको छ होइन। सो लास्टै लास्टै वा, हिउँ पालि योपालि त हिस्ट्री क्रिएट गरेछ हिउँले त। सबैतिर गाडी फसेर यी यहाँ मान्छेहरूको हेर्नु न ड्राइभरहरू कस्तो छ, हिउँको थाक हेर्नुहोस्, मान्छेहरूको घरै हिउँले पुर्ला जस्तो भएको छ। लास्टै छ हिउँ चाहिँ, लास्टै छ। सो आज गाडी रिपेयर गरेर टायर चेन्ज गरेर हामी बाटो लाग्यो। रोड हेर्नुहोस् खतरा खतरै छ, हिउँ हिउँ छ है। यो चाहिँ मैले टर्न गरिवरी 24मा पसेँ, अहिले म 24 नर्थ जाँदैछु। अबको एकछिनमा म चाहिँ हाइवे 403 वेस्ट लिएर लन्डन देखाउँदैछ, तर म इस्ट जान्छु। अहिले चाहिँ म 24 नर्थतिर जाँदैछु है त हजुरहरू। सो यही हो बाटो 24 नर्थ चाहिँ। हिउँले एकदमै यसपालि चाहिँ है डुब्बाउ, यस्तोमा चाहिँ तपाईँहरू सेफली बस्नु होला। योपालि धेरै हिउँ परेको बेलामा ड्राइभ त्यति नगर्नु होला, एभोइड गर्नु होला भन्न चाहन्छु। अब हामी त हिँड्नै पर्छ है। Let's see, अब एकदम सेफली हिँड्ने हो। बाटो यस्तै छ हजुरहरू, के गर्नु जिन्दगीमा, रमाइलो रमाइलो कुरा चाहिँ के छ भने नि, काम गर्नै पर्यो है। यो चाहिँ फ्यामिली डेको दिन, ह्याप्पी फ्यामिली डे सबैलाई। र धेरैले यस्तोमा चाहिँ ट्रक कुदाउने त्यति बानी हुँदैन, सानो गाडी कुदाउने बानी हुँदैन। म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, बी केयरफुल। फर्स्ट टाइम हो भने नि एकदमै होस पुऱ्याएर कुदाउनु पर्छ। ब्ल्याक आइस कतिखेर हुन्छ, टेम्परेचर मेन्टेन हेर्नुपर्छ, एकदम चेक गरेर हिँड्नुपर्छ। If not, सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले आफ्नो गाडीमा विन्डसिल्ड वाटर चाहिँ फुल गरेर हिँड्नु र वाइपर ब्लेड तपाईँको हेर्नु, किनभने तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अरूको गाडीबाट उछिटेर आएको पानीले चाहिँ तपाईँको सिसा चाहिँ सेतै बनाइन्छ, फेरि केही देखिँदैन, वाइट आउट हुन्छ है, केही देखिँदैन। सो त्यही कारणले गर्दा हेर्नुहोस् है, म जसै 403मा आउँदै थिएँ, चिप्लोको कारणले गर्दाखेरि गाडीहरू एकदमै एक्सिडेन्ट भएछ। अहिले भर्खरै उता 403 पस्ने ठाउँमा चाहिँ गाडी यसरी चिप्लेर हिउँको बेलामा एक्सिडेन्ट भएछ। सो मान्छेहरू लाइनमा बसेर बसिरहेको छ है। यहाँ दुईवटा ओपिपी अनि फायरको गाडी पनि आएछ। अनि गाडी एकदमै डरलाग्दो प्रकारले फसिएछ, गाडी तान्नु आएको छ। यहाँ चाहिँ अब एकदम अलिअलि बाटो चिप्लै छ सोरे तापनि। र यो हेमिल्टन एरियामा छु म अहिले 403मा सके। The express लेनमा छु म चाहिँ अहिले। 401 पसिसकेँ हजुरहरू है। 403ले 427 अनि 427 हाइवेले चाहिँ मलाई टक्क 401 हाल्यो। 401 हालेको अब 4-5 माइल्समा चाहिँ टक्कै 400 बेरी जाने बाटो हाल्दैछ होइन। मेरो जिपिएस अलरेडी सेट छ हजुरहरू, हेर्नु होला। अनि टोरन्टोको हाइवे चाहिँ नि धेरै लेन भएको हाइवे छ। यहाँ हेर्नुहोस् है, एक्सप्रेस लेनहरू भएको होइन, धेरै धेरै लेनहरू छ यहाँ। क्यानाडाको one of the biggest airport Pearson airport छ, अरू पनि एयरपोर्ट छ। सो हजुरहरूलाई जानकारी, मिसिसागा, स्कारबुक, ब्रान्टफोर्ड सबै यतै पर्छ। सो म चाहिँ अब यी एक्जिट लिँदैछु 400को। अब यो 400 एक्जिट लिएर चाहिँ म ब्राम्पटन जाने बाटोतिरबाट जान्छु है त। I'm taking exit. यहाँ ठ्याक्कै ल हेर्नुहोस्, वन्डरल्यान्डको त्यो जिप खेल्नेहरू क्या, चिप्लिने खेल्नेहरू।
Please reduce speed. Please reduce speed.
ओ Wonderland area हो यो चाहिँ भागनको। जाँदैछौँ। म चाहिँ अहिले बेरीको भित्र सिटीबाट जाँदैछु। हाइवे बन्द भएर चाहिँ त्यहाँ यताबाट डाइरेक्ट गरेर। सो म चाहिँ यहाँ हेर्नुहोस् है, बेरीतिर पनि हिउँ चाहिँ लास्टै परेको रहेछ दाजुभाइ दिदीबहिनी। हेर्नुहोस् त यहाँ, ओहो यहाँ पनि हिउँ चाहिँ लास्टै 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 परेको रहेछ। This is Barrie. हिउँले बेरी बनाइदिएछ लास्टै हिउँ धेरै धेरै अझै पर्दैछ। अब चाहिँ हाम्रो यात्रा 400मै छौँ, 11 सिक्दै जान्छ। अनि 400 चाहिँ सुदबेरी तिर लाग्छ यसरी। अनि यहाँबाट अब 172 माइल्समा चाहिँ हाइवे 70 सुसेन मेरी जाने बाटो गइन्छ। यस्तै छ हजुरहरू है।
दिन एकदम धुम्म छ, हल्का हिउँ परे जस्तो छ र गइरहेछौँ कन्टिन्यू। ल है हजुर, म चाहिँ मस्काको आइपुगेँ, मस्काको अन्टारियो। हेर्नुहोस् त, हिउँ त हिजो त लास्टै परेको रहेछ। वा, रोडको छेउदी हेर्नुहोस् त। यसपालि यता नर्दनपट्टि चाहिँ लास्टै हिउँ परेको छ, हेर्नुहोस् न हिउँ हेर्नुहोस् है हजुर। वा, जियो बे भन्ने ठाउँ हो यो चाहिँ। एउटा बे छ है, सानो ताल। अनि अर्को चाहिँ हेर्नुहोस् हिउँ परेको मुस्काको भन्ने ठाउँ। यो चाहिँ काइन्ड अफ एमेरिन्डियनले राखेको, यहाँको नेटिभले राखेको नाम जस्तो। हेर्नुहोस् है हजुरहरू, वा हिउँ त लास्टै छ, लास्टै परेको हेर्नुहोस् त। आम्मामामामामा, हिउँ त उता हाम्रोतिर जस्तै परेछ यता पनि। हिउँ चाहिँ लास्टै परेको रहेछ यता, तपाईँहरूले हेर्नुहोस्। ए वा, हिउँको थाक हेर्नुहोस् त, हिउँको थाक हेर्नुहोस् ल। फ्युल पम्पहरू पनि पुरै भरिएको हिउँले। हेर्नुहोस् है, हेर्नुहोस् हजुरहरू। है हजुरहरू हेर्नुहोस्, यो ढुङ्गाबाट झर्ना झर्दै गर्दाखेरि चाहिँ पानीहरू नै जाम फ्रोज भएको छ क्या, फ्रोजन भएको छ। अब एउटा ट्रक स्टप आउँदैछ। यहाँ चाहिँ ट्रक इन्सपेक्सन क्यानाडामा चाहिँ धेरै इम्पोर्टेन्ट छ। सो यस्तो छ हजुरहरू। अनि भए गर्छु। म चाहिँ अहिले पेरिस साउन्ड आइपुगेँ। यहाँको पपुलेसन चाहिँ 7,000को रहेछ त हौ। हामी चाहिँ अहिले सुदबेरी प्रवेश गऱ्यौँ। अनि सुदबेरी पनि यसरी डाँडा काँडाको छेउमा रहेछ, यसरी मजाले बनाएर रहेछ होइन। सुदबेरीमा चाहिँ अलिक कम्ती नै रहेछ हिउँ चाहिँ, हिजो परेन छ कि क्या हो है। अनि सुदबेरी यसरी जङ्गलहरूको बिचमा रहेछ। अब हामी चाहिँ छेउछेउबाट जाँदैछौँ होइन। यस्तो सानो सानो पानीको दहहरू छ र यहाँको पपुलेसन चाहिँ 1,67,000 मान्छेहरू चाहिँ बसोबास गर्दो रहेछ सुदबेरी। अहिले फाइनली हामी सुदबेरी प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ उज्यालो दिन। अब चाहिँ यहाँबाट यो सुदबेरीबाट चाहिँ हाइवे म तपाईँको 17 वेस्ट सु सेन्ट मेरीतिर जाँदैछु है। यहाँबाट चाहिँ अब हाइवे 17 ठक्कै पोसायो ऱ्याम्प गरे पछाडि है। यो ऱ्याम्पबाट चाहिँ ठक्कै हाइवे। अब यो 17 चाहिँ तपाईँको टक्कै सु सेन्ट मेरी हुँदै हुँदै विनिपेगसम्म जान्छ। यता नि हिउँ चाहिँ परेछ है, पर्न चाहिँ। यता चाहिँ सुदबेरीको डाउनटाउन जाने ठाउँ।
सुदबेरीको डाउनटाउन हेर्नुहोस् है, गाडी सिसारी मैला मैला छ, बाटोको उयो आएर पानी मैला पानी आएर यसरी अर्को गाडीहरूले पनि छुट्याएको पानी आएर। सो अब हामी सु सेन्ट मेरीतिर लाग्यौँ, हाइवे 17मा प्रवेश गऱ्यौँ। यता नि चाहिँ जोडै परेको रहेछ, तर उता बेरीतिर जस्तो होइन। यहाँ चाहिँ 90को स्पिड छ रोडमा, 90को स्पिड अनि माइल्समा चाहिँ 57 माइल्स पर आवर होइन। एकदम फलो गर्नुपर्छ, पुलिसहरू एकदम बसेको हुन्छ है यहाँ। ल, अहिले चाहिँ म 417को यहाँनिर आइपुगेको छु है। टिम होर्टनमा बल्ल बल्ल आफ्टर 250 माइल्स कुदेपछि एउटा ट्रक स्टप आउँछ। अनि यो ट्रक स्टपमा चाहिँ म कफी लिन जाँदैछु बल्ल बल्ल बिहानदेखि। टिम हर्टन क्यानेडियन हो यो चाहिँ। टिम हर्टन चाहिँ फेमस छ क्यानाडामा चाहिँ है। यो चाहिँ अन रुट भन्ने, अन the root भन्ने यो फ्युल स्टेसन छ, प्लस त्यसको छेउमा चाहिँ यहाँनिर टिम हर्टन छ। सो धेरै मानिसहरू आउँदो रहेछ यहाँनिर चिया पिउन, खाजाहरू किन्न होइन। जसरी म पनि आएँ डिनर सिनर, अब साथी र मलाई बोकेर जाने हो। टिम हर्टनको कफीहरू किन्ने चाहिँ मान्छे एकदम लाइन लाग्दो रहेछ यहाँ, यसरी किन्दैछ होइन। विन्डिस पनि रहेछ यहाँ चाहिँ। टिम हर्टनको कफी गाइस, कफी लिएर जाँदैछु अब गाडीमा। मेरो गाडी चाहिँ ऊ पर छ हौ। र यहाँ चाहिँ अहिले टेम्परेचर चाहिँ भन्नुपर्छ भने चाहिँ होइन, टेम्परेचर चाहिँ -15 रहेछ, एकदम चिसो छ, हात पुरै कटकटिरहेछ है। गाडी चाहिँ एकदमै घिनलाग्दो छ। सो म चाहिँ होइन हजुरहरू, ब्रान्डफोर्डबाट हिँड्दै गर्दाखेरि चाहिँ ब्रान्डफोर्डबाट म लेथब्रिज पुग्दै गर्दा चाहिँ 1900 माइल्स कभर गर्छु है, 1900 माइल्स। र त्यो चाहिँ तपाईँको लगभग 3 सिप आदि लाग्छ 1900 माइल्समा है। सो हामी जाँदैछौँ आज गाडीको टायरहरू फेरि ओरी जाँदैछौँ हामी है। सो गाइस, मेरो लन्चमा चाहिँ म आज मोमो खाँदैछु। अनि यो मोमो चाहिँ मेरो बाबु दुईजना अनि मेरो छोरीले, मेरो श्रीमतीले हिजो बनाएको, अनि मलाई गाडीमा नि खानु है भनेर पठाइदिएछ। अनि अब I gonna enjoy it,
लिया चाहिँ लिएन चाहिँ होइन,
अब इन्जोय गर्ने हो यो। के चाहिँ
यो छेउमा हाल्नुहोस्।
दामी
हो,
दामी भएछ यो।
छेउमा हालेर होइन,
ल भयो,
मजा आउँछ।
चेत्ता खोर्सानीको अचारसँग
अँ
मेरो आजको लन्च चाहिँ
अँ।
momo. Thank you guys for your hard work guys. अब चाहिँ होइन ब्रेक टाइम, सो हल्का ब्रेक भएको बेलामा मार्तोलले चेकचाक गर्ने ठ्याकठुक होइन, यसरी एयरलाइनहरू चेक गर्ने, स्ट्रङ छ कि छैन, होजेसहरू होइन ठिक छ। अब टायरहरू हेर्ने यसो, एयर ब्यागहरू पनि ठिकै छ, नम्बर प्लेटहरू क्लिनै छ है। किनभने यो चेक गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने स्केलमा चाहिँ चेक नगरी हिँड्यो भने चाहिँ स्केलमा चेक गर्दा भेट्यो भने चाहिँ अनि फेरि गाह्रो बनाउँछ।
छ, हावा छ होइन। आज बिहान फेरेको टायर यो दुईवटा हो। अनि यसको नटहरू हेर्दाखेरि ठिकै छ। अब यसको इयर ब्याग पनि हेर्ने मुनिबाट, कोही बेला इयर ब्यागहरू हावा गएर खतम भइरहेको हुन्छ। लाइटहरू हेर्ने, नम्बर प्लेटहरू देखिराखिएको छ होइन। त्यो चाहिँ एकदम भिजिबल हुनुपर्छ, नत्र भने पुलिसले टिकट हान्छ। ठिक छ, उताको पनि इयर ब्याग सकरहरू सबै ठिक छ, यसको नटहरू पनि ठिक छ। हामीले चाहिँ टायरहरू चेन्ज गरेपछि चाहिँ तपाईँको रिटोर्क भन्छ, त्यो चाहिँ 200 किलोमिटर कुदे पछाडि, सरी 150 to 150 to 200 kilometre कुदेपछि रिटोर्क गराउनुपर्छ। तर कुनै कुनै ठाउँमा चाहिँ अब बनाएको ठाउँमा मेसिनले टाइट गरेर उनीहरूले ती टर्क गरिदिन्छ, तर पनि आफ्नो काम चाहिँ मेक स्योर गर्ने, आफ्नो काम चाहिँ everything should be good. So त्यो कारणले गर्दाखेरि हामीले गर्न जरुरी छ साथीहरू। अब हामी यहाँबाट हिँड्छौँ। ल हामी चाहिँ अब ब्रेक पनि गरिसक्यौँ र यहाँबाट अब हामी बाटो लाग्यौँ, गाडीहरू चेक गरेर यहाँबाट अब फेरि हाम्रो यात्रा सुरु भयो। घाम लागेछ एकदम, हिउँ आउँछ भन्दै थियो यता है। कस्तो जबरजस्ती आउँछ है यहाँ त मान्छे चाहिँ।
क्यानाडा पऱ्यो।
क्यामेरा लडो, क्यानाडाको रोडहरू राम्रो भएर क्यामेरा लडो। अब म आज सिफ्ट चेन्ज गर्नुभन्दा अगाडि चाहिँ मैले अझै 150 माइल हाँक्नु छ, which is 2 घन्टा 2.5 घन्टा जस्तो। यहाँको स्पिड लिमिट चाहिँ अधिकांश स्पिड लिमिट चाहिँ 90 किलोमिटर पर आवर छ। सिटीहरू आयो भने 70 50 पनि हुन्छ। एकदमै हामीले यहाँ चाहिँ अब ध्यान दिएर कुदाउनु पर्यो, नभए मामाले पक्रिन्छ, भान्जा तिमी यो टिकट लिएर जाऊ ल भनेर दिन्छ। बाटो चाहिँ यस्तै छ, जङ्गलको बाटो छ, उकालो ओह्रालो छ। यही हो। अब कन्टिन्यू अझै योभन्दा खतरा चाहिँ सु सेन्ट मेरीबाट हुँदै हुँदै गएपछि हामी नेसनल फरेस्ट पस्छौँ। अहिलेको लागि यो पनि अब ठुलै फरेस्टै हो, जङ्गलै हो, तर बस्तीहरू छ अलिक छेउमा ठुल्ठुलो। ल हजुरहरू, मेरो चाहिँ अब सिफ्ट चेन्ज गर्ने बेला आयो है। So shift change, shift change, shift change गर्ने बेला आयो। अनि अलमोस्ट बिहान हामी 8 बजीतिर यार्डबाट निस्केको। सो टाइम भएछ यहाँ। हिउँ हेर्नुहोस् न कति थाक, ए कति थाक छ है हिउँ। अब ठ्याक्क घाम लागेको छ हजुरहरू यहाँ चाहिँ होइन, घाम लागेछ। अझै पुग्नु चाहिँ 100 माइल जस्तो थियो। अब चेन्ज गर्ने हो, दाइलाई पनि गाह्रो हुन्छ भनेर बिहान। So anyways, thank you so much हजुरहरू सबैलाई। Keep watching my channel vlog होइन, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट्सहरू गरिदिनु होला।
यदि मैले तपाईँहरूको कमेन्ट्स फर्काएको छुइनँ भने I'm sorry, म बिजी भएको कारणले गर्दा हो, but I'm watching your comments है त। Thank you so much. Share गरिदिनु होला आफ्नो साथीहरूसँग भन्न चाहन्छु। सो चिसो छ एकदमै। Have a good night, stay safe, राम्रो रहनु होला। Thank you, have a good day, good night.